रेमिटेन्स आउने चाहिँ नि वास्तवमा वैदेशिक जुन मुद्रा चाहिँ आउने राज्यमा हो, तर जाने त फेरि व्यक्तिकैमा हो नि। एउटा सत्य कुरा के हो भने करिब करिब मुलुकको चाहिँ नि 80% या 75% चाहिँ नि हाउस होल्डमा चाहिँ जुन कमाइ पुगिरहेछ त्यसले चाहिँ मुलुकको यो अर्थतन्त्र धानेको छ। त्यो यो राज्यको कमाइ चाहिँ होइन, यो व्यक्तिको कमाइ हो। खालि के भने वैदेशिक मुद्राको सञ्चित हामीसँग भएको हुनाले अन्तर्राष्ट्रिय जगतमा हामीले के भन्नु छ भने टिक्न बस्न सक्ने अवस्था हुन्छ। त्यसो यो भ्रमबाट हामी मुक्त हुनुपर्छ। त्यो राज्यको आम्दानी होइन रेमिटेन्स भनेको चाहिँ, रेमिटेन्स त व्यक्तिको आम्दानी हो, आउने चाहिँ राज्यको हिसाबले आउने हो। यो चाहिँ कुरा हो। त्यसमा यहाँहरूको भूमिका छ, यो भूमिका चाहिँ यहाँहरूको छ, प्रत्येक घरमा त्यो व्यवस्था पुर्याउने। अब सवाल के छ भने त्यो भूमिका चाहिँ नि कति सुरक्षित कति मर्यादित भन्ने कुरो, एथिकल भन्ने कुरो, यो शब्द एथिकल भने त्यहाँ हो। एथिकल रिक्रुटमेन्ट भन्ने कुरो उठ्ने बित्तिकै हामीले के हुन्छ भने फ्री भिसा फ्री टिकट होइन, त्यो एउटा मोड अफ the payment हो त्यहाँ, इम्प्लोइमेन्टको एउटा चाहिँ मोड हो, कुन मोडमा जाने भन्ने कुरा हो, त्यो सबैले कुरा बुझिरहेको छौँ। म एउटा कुरा बारम्बार के भनेको छु, हामी सबै यस्तो, म त एउटा शब्द प्रयोग गर्छु, कहिले कहिले मलाई क्रिटिसिजम पनि हुन्छ, तर म त जे बोल्छु स्ट्रेट बोल्छु। हामी हिपोक्राइट्सहरू भइरहेको छौँ, एउटै मञ्चबाट हामी दोधारो कुरा गर्दैछौँ। पहिलो कुरा गरौँ, वैदेशिक रोजगारलाई के भन्ने? वैदेशिक रोजगार बाध्यता हो कि वैदेशिक रोजगार अवसर हो कि वैदेशिक रोजगार अधिकार हो कि वैदेशिक रोजगार चाहिँ नि उसको चाहिँ नि खुसी हो कि के हो? संसारभरि अहिले मान्छे जहाँको मान्छे पनि जहाँ गइरहेका छन्, हामीभन्दा धेरै डेभलप कन्ट्रीका मानिसहरू, धेरै विकसित मान्छेहरू चाहिँ पनि वैदेशिक रोजगारमा गइरहेका छन्। हामी अहिले चाहिँ रोमानिया, क्रोएसिया लगायत पोर्चुगल लगायत मारामार गरेका छौँ, त्यहाँका मान्छे अमेरिका युरोप जानलाई चाहिँ मारामारी गरिरहेका छन्। त्यहाँ त्यो के अवसर नपाएको हो त के हो यो चाहिँ? त्यहाँ यो भाष्यको बारेमा हामीले एउटा कुरो गर्नुपर्ने हुन्छ। त्यहाँ अर्को भाष्य हामीलाई के छ भने कम्प्लिटली पलायन भयो, जम्मै युवा विदेशमा गयो, देश खाली छ। मैले सरसर्ती बुझ्दा फेरि तपाईँहरू हो यो काममा सबै जानकारी हुनुहुन्छ, डाटा हामीसँग सहल छन्। त्यहाँ नेपालबाट वैदेशिक रोजगारीमा, म वैदेशिक रोजगारी भन्ने शब्द प्रयोग गरेको छु, वैदेशिक रोजगारीमा अधिकांश नेपालबाट गएका मानिसहरूको करिब करिब 90-95% मानिस गल्फ, मलेसिया, जापान, कोरियातिर गएको छ। अब युरोपको कुरा गर्दा तपाईँ आफै हल्ला गरिराख्नु भएको छ, प्रमाणीकरण नै भएन कसरी जाने भनेर। कति छ त युरोपमा गएका मानिसहरू त? भनेपछि गल्फ र मलेसियामा गएका मानिसहरू के पलायन भएका हुन् कि ती फर्केका हुन् कि ती त्यहाँ बस्न पाउँछन् त? बसेका छन् त? 2 वर्ष बस्छन्, 4 वर्ष बस्छन्, 5 वर्ष बस्छन्, 6 वर्ष बस्छन्, तर फर्केर आउँछन् त्यहाँ। त्यो त आउने जाने हो नि, त्यसलाई कसरी हामी पलायन भन्छौँ त्यहाँ? त्यसो केही केही कुराहरूलाई जो छ नि हामीले त्यो चिरेर लिएर जानुपर्ने अवस्था भइरहेको छ। र यसै क्रममा चाहिँ के छ भन्नुहुन्छ भने यो रोजगारमा, यो वैदेशिक रोजगारको कुरा गर्दाखेरि अब यो एउटा यदि बाध्यता हो, किनभने हामी कहाँ यहाँ रोजगारको अवसर कम छ। नेपालमा श्रम बजारमा हरेक वर्ष 5 लाख मान्छे आउँछन्, हामी 1 लाख जति मान्छे हामी यहाँ अहिले खपत गर्न सकेका छौँ, 3-4 लाख मान्छे बाहिर जान्छन्, हिजो पनि बाहिर गइरहेका छौँ, अहिले पनि बाहिर गइरहेका छौँ। तर हाम्रो भाष्य कहाँ परेको छैन भने हामी छिमेकी मुलुकमा गएका मानिसले पनि वैदेशिक रोजगारी भन्दैनौँ। सबभन्दा बढी सङ्ख्या त आज भने परम्परागत हिसाबले चाहिँ त्यहाँबाट हाम्रो छिमेकीको मान्छेहरू गइरहेका छन्। हिन्दुस्तानमा त काफी ज्यादा मान्छेहरू वर्षौँदेखि मान्छे गइरहेका छन्, आइरहेका छन्। ती पनि त विदेशमा हुन्, त्यो पनि त वैदेशिक रोजगारीमै गएको छ नि। तर त्यो परिभाषा हामीले यहाँ पारिरहेका छैनौँ। अब त्यो परिभाषा पार्नुपर्ने हो कि होइन, यो पनि सोच्ने बेला भएको छ, छलफल गर्ने बेला भएको छ। त्यो पनि त विदेशी हो नि। भनेपछि यो रोजगारको कुरालाई हामीले कुरा गर्दाखेरि अब सुरक्षित मर्यादित कसरी बनाउने भन्ने कुरा त्यो त तपाईँ हाम्रो हातको कुरा हो। त्यसो हुनाले मूल कुरो मैले यो क्षेत्रमा आएर काम गर्दाखेरि मैले बारम्बार दुईवटा विषयलाई चाहिँ बढी ज्यादा जोड दिएको छु। असुरक्षा कहाँ छ, असुरक्षित को छ? यदि सुरक्षा कुरा गर्ने असुरक्षा कुरा गर्ने भने मैले दुईवटा ट्र्याप बनाएको छु। वैदेशिक रोजगारमा गएका मानिसहरू दुईवटा ट्र्यापमा पर्ने गरेको छ। एउटा डेथ ट्र्यापमा पर्ने गरेको छ। इमेजिन गरौँ हामी चाहिँ 16 वर्षमा 14,000 मानिस वैदेशिक रोजगारीमा गएका मानिसले ज्यान गुमाएको छ। के हाम्रा मानिसहरू लडाइँ लड्न गएको हो? के हाम्रा मानिसहरू बन्दुक बोकेर गएको हो? आफ्नो पसिना बगाएर जाने मानिसले नै अनि 16 वर्षमा 14,000 मानिसले चाहिँ मृत्युवरण गरे। अनि हरेक दिन त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ अब कफिनमा आइरहेको छ। अनि औँला फेरि कता खडिन्छ भने तपाईँहरूतिर खडिन्छ, हामीतिर खडिन्छ। त्यसो हुनाले केही न केही त छ। त्यो डेथ ट्र्यापबाट कसरी ल्याउने हो, डेथ ट्र्यापबाट बचाउने हिसाब किताबबाट अहिले हामी लागेका छौँ। जसका त्यहाँ मेडिकलका कुराहरू हुन्छन्, त्यहाँ स्क्रिनिङका कुराहरू त्यहाँ चाहिँ उनका ट्र्याकिङका कुराहरू हुन् र सबभन्दा महत्त्वपूर्ण विषय भनेको चाहिँ नि pre decision making, pre departure, post departure orientation कुराहरू। तपाईँहरू जस्तोलाई त हामी ओरिएन्टेसन गरिरहेका छौँ, अब युथहरू तालिम दिइरहेका छौँ भने ती जाने मानिसहरूलाई चाहिँ त्यहाँ के के सेक्टरमा हामीले गर्नुपर्ने हो, कहाँ हामी चुकिरहेका छौँ, किन हामी चुकिरहेका छौँ, यो सबै विषयले लिएर चाहिँ अहिले मन्त्रालय अब हामी नयाँ एप्रोचबाट गरिरहेका छौँ। टोटल सिस्टमलाई हामी डिजिटलाइजेसन गर्न खोजिरहेका छौँ। सबै सिस्टमलाई हामीले डिजिटल लेभलमा चाहिँ डिजिटलाइजेसन गर्न खोजिरहेका छौँ। र चाहे त्यो फेमिस होस्, चाहे सामाजिक सुरक्षा कोष होस्, चाहे वैदेशिक रोजगार बोर्डका कुरा हुन्, यो सबै कुराहरू चाहिँ हामी के छ भने अल्टिमेटली प्रत्येक पालिकामा रहेको रोजगार सेवा केन्द्रसँग हामी जोड्छौँ र रोजगार सेवा केन्द्रसम्मै तपाईँहरूका चाहिँ जति मागपत्रदेखि सारा कुरा छन् प्रत्येक पालिकामा मान्छेले हेर्न पाउन् र तीबाट तपाईँहरूसँग सिधै सम्पर्क हुन पाओस् र बिचका यी बिचौलियाहरूले चाहिँ त्यो सिद्धिने काम गर्नु पर्यो। त्यसमा तपाईँहरूको पनि भूमिका हुनुपर्छ। मलाई जिस्किनु मन लागेको छैन, जिस्कौँ त त्यहाँ तपाईँहरू जम्मै साथीहरू चाहिँ त्यहाँ चाहिँ संस्थागत हिसाबले यो मुलुकबाट मुलुकले दिएको नियमको आधारमा विधिवत रूपले दर्ता गरेर यो व्यवसाय गर्न लाइसेन्स प्राप्त भएको चाहिँ संस्थाहरू हो। वैदेशिक रोजगार व्यवसायी भनेको चाहिँ यो व्यवसाय गर्न चाहिँ राज्यले मान्यता दिएको संस्था दर्ता भएको हो। त एकछिनलाई चाहिँ यसो मैले भनेँ, एकछिनलाई मानौँ ल, यो व्यवसाय संस्थाको साथसाथै कन्सल्टेन्सी चलाउन कतिजना चाहिँ हात उठाउनुहोस् त भन्दा के होला? कहिले यो सयका कुरा उठ्छन् यहाँनिर, कहिले अहिलेको अवस्थामा संस्थागत चाहिँ नि जानु मान्छे जाने भन्दा पनि अहिलेको रेकर्ड हेर्नु भने संस्थागत भन्दा व्यक्तिगत मान्छे बढी गएको देखिन्छ। कसले पठाइरहेका छ, किन पठाइरहेका छ? यो विषय त तपाईँले पाएको आधिकारिक अधिकार हो नि, राज्यले त तपाईँले जिम्मा लगाएको हो नि। अनि यो तपाईँले पाएको जिम्मेवारी तपाईँले किनभने तलमाथि भयो भने तपाईँ जिम्मेवार हुन्छ नि, तर गैर जिम्मेवार चाहिँ नि संस्थाहरू र गैर जिम्मेवार व्यक्तिहरू गैर जिम्मेवारहरूले यो काम गरेका छन् र जसको कारणले गर्दा फेरि यो सम्पूर्ण क्षेत्र बदनाम भएको छ। यसलाई रोक्ने कि नरोक्ने, यसलाई रोक्ने कि नरोक्ने? म भर्खर जापान गएर आएँ, अहिले कुरा उठ्यो, एसएसडब्ल्यू कुरा उठ्यो, E7 कुरा उठ्यो। म भर्खर अहिले चाहिँ त्यहाँ कोरियाको त्यहाँको परराष्ट्र मन्त्रीजीको विशेष दूत अहिले नेपाल भ्रमणमा हुनुहुन्छ। म उहाँसँग अलिकति गफ अलिकति समय लिँदाखेरि यहाँ आउनु मलाई अबेला भयो र उहाँले एकदम स्पष्ट रूपले कुरा राख्नुभयो, हामी कहाँ कहाँ के के गर्न छौँ हामी तयार छौँ, तर नेपाली श्रमिकको शोषण चाहिँ हुनुहुन्न। हामी जति पनि अवसर छ हामी अवसर दिन तयार छौँ, चाहे युपिएसको मार्फत होस्, E7 को मार्फत होस्, E9 होस्, E10 होस्, हामी नेपाली श्रमिकलाई चाहिँ नेपाल कोरियामा काम दिन तयार छौँ। किनभने नेपाली श्रमिकहरूको अहिलेसम्म नेपाली श्रमिकहरू मेहनती, हार्डसिप गर्ने, इमान्दार छन् भन्ने हाम्रो इम्प्रेसन छ। त्यो हाम्रो ब्रान्ड, यो संसारमा हाम्रो ब्रान्डिङ हो। त्यही ब्रान्डिङले गर्दाखेरि हामीले मौका पाएका छौँ। त्यो मौकालाई अझ कसरी हामीले कायम राख्ने भन्ने कुरा हामी गर्नुपर्छ। त्यसो डेथ ट्र्यापका कुरा मैले गरेँ, हामी सबै मिलेर काम गर्नुपर्छ। अहिले विशेष गरिकन नेपालमा खाडीबाट फर्केका मानिसहरू तपाईँहरू भेट्न जानुभयो चाहनुभयो भने करिब करिब 40% चाहिँ युथहरू चाहिँ अहिले चाहिँ त्यहाँ डायलिसिस गरेर बसिरहेको छन्। त्यहाँ किडनीको समस्या छ, कार्डियोको समस्या छ, अनि अलिकति हामीले त्यसलाई व्यवस्थित गर्ने भने चाहिँ त्यो समस्याहरू मुक्त हुन्छ हामी। त्यसमा हामी सबै लाग्नुपर्छ, त्यो जिम्मेवारी हामी सबैको हो। त्यसो हुनाले हामी चाहिँ यो विषयमा मिहिनेत गर्दैछौँ, यो नीतिगत कुराहरू गर्दैछौँ, त्यो सिस्टमलाई चाहिँ ट्र्याकिङ सिस्टममा लिएर जान खोजिरहेको छौँ। अब हामीले फेम्स, चाहे बोर्ड, चाहे सामाजिक सुरक्षा कोष, चाहे त्यो मेडिकल, चाहे त्यो पिडिओटी, सबै चिजलाई वान डोर सिस्टममा इन्टिग्रेसन गरेर लिएर गइरहेका छौँ र त्यो चाहिँ कम्प्लिटली पेपरलेस र फेसलेसको हिसाबले लिएर गइरहेको छौँ।
अब यहाँ उठापटक गर्ने मान्छे चाहिँ कुरो भएन, बाँकी कुरा त मैले बोल्ने कुरा आएन। अहिले भर्खर डी हिसाबले सबै कुरो व्यावहारिक तपाईँले भनि पनि सक्नु भएको छ। समस्या पनि उहाँले भन्नुभएको छ, समाधान पनि भन्नुभएको छ। र यदि समस्या समाधान हुने स्थिति भएन, कानुन बमोजिम भएन भने के हुन्छ त्यो कुरो पनि उहाँले भनिसक्नु भएको छ। अब त्यसमा चाहिँ हामी यसलाई एक हिसाबले भन्ने चाहिँ यसलाई शुद्धिकरणमा जानुपर्छ। त्यसले के हुन्छ भने सबैको उचित काम गर्ने मानिसको मर्यादा हुन्छ, उचित काम गर्ने मानिसको सम्मान पनि हुन्छ। एउटा त्यसो भने हामीले चाहिँ के भने यो डेट ट्र्यापबाट अर्को एउटा चाहिँ हामीले भने मैले भने एउटा डेट ट्र्याप, एउटा डेप्ट ट्र्याप। डेप्ट ट्र्याप भनेको ऋणको सञ्जाल। सबभन्दा ठुलो समस्या ऋणको सञ्जालबाट मान्छे परेका छन्। तपाईँ हामी सबैलाई थाहा छ, चाहे त्यसको एथिकल रिक्रुटमेन्टको कुरा गरौँ, म के भन्छ के अरे इम्प्लोयर पेमेन्टको कुरा गरौँ, इम्प्लोइ पेमेन्टको कुरा जे कुरा गरे तापनि हामी सबैलाई थाहा छ कति ठुलो सञ्जालमा हाम्रो चाहिँ नि यी श्रमिकहरू परिरहेका छन्। अब यहाँ म चाहिँ त्यहाँ आइएलओ अथवा चाहिँ अब जिटिसीको साथीहरूले जोड्न चाहन्छु, हामी इमान्दार बन्ने कि हामी सधैँ यस किसिमले हिपोक्रेट कुरा गर्ने? खुलेर कुरा गर्नु पऱ्यो नि। किन खुलेर कुरा गर्नु पऱ्यो भने हामी कसरी कुरा गरेका छौँ भने श्रमिकको पनि हितका कुरा गरिरहेका छौँ, रोजगारदाताको पनि हितको कुरा गरिरहेका छौँ, रोजगार प्रदान गर्न सक्ने एजेन्सी पनि कुरा गरिरहेका छौँ। तपाईँ रोजगारदाता होइन, तर रोजगारदातासम्म पुर्याउने एजेन्सीको रूपमा काम गर्ने हो, श्रमिक पुर्याउने हो। त्यस हुनाले हामी तिनै क्षेत्रमा सरकार छ, श्रम मन्त्रालय सरकार छ। हामीले कुरा गर्दा फेरि के त अब यो सबैलाई थाहा छ चाहिँ ऋणको चाप के हो त। अहिले यतापट्टि अझ फेरि के भने हामीले सरकारले फेरि त्यो के भने त्यो मिटर ब्याज पनि बन्द गरिदिएको छौँ। अनि एउटा मानिस बाहिर जानुको लागि आफ्नो गाउँका कुनै माई महाजनसँग अनि 2.5 3 4 लाख रुपियाँ 5 लाख कति लिनुपर्ने हो, त्यो चाहिँ नि 36%देखि 40% ब्याजमा सही गरेर लिने 3 लाख रुपियाँ अनि तमसो गरिदिने 10 लाखको। अनि त्यहाँबाट आएर त्यसपछि त्यहाँबाट चाहिँ पैसा बुझाउने, अनि बुझाएर यहाँबाट जानुपर्ने जाने, अनि उहाँ गएर चाहिँ म्याक्सिमम् पायो भने 50,000 महिना पाउने, अनि त्यहाँ कमसेकम त्यो त क्यास पायो नि, खर्च छैन। अनि त्यहाँबाट चाहिँ केही न केही चाहिँ परिवारलाई पुऱ्याउने, अनि 4 वर्षपछि फर्केर आउँदा फेरि त जहाँको त्यही छ। ऋण कहाँबाट कहाँ पुगेको छ, चुरुलमा डुबेको छ, अनि त्यो झुन्डिने भएको त के भएको छ त्यहाँ। So this is the debt trap हो। यो डेट ट्र्याप भने हामीले के गर्ने अब? अहिले सिम्पल कुरा भन्ने भने अहिलेको सरकारले अहिलेको मौद्रिक नीति अनुसार हामीले के भनेका छौँ भने वैदेशिक रोजगारमा जाने नेपाली श्रमिकहरूलाई बिना धितो ऋण दिने भनेर नीति बनाएको छ। एक थरी के भन्छन् भने ओह ल कहाँ रोक्नु कहाँ छ, कहाँ छ, उल्टो ऋण दिएर पठाउने भन्छन्। हाम्रो मानसिकता कुरा म गर्दैछु, हामी पनि रोक्न चाहन्छौँ, तर वैदेशिक रोजगारी रोक्नलाई चाहिँ स्वदेशमै रोजगारी सिर्जना गर्नुपर्छ। रोजगारीको विकल्प रोजगारी हो, रोजगारीको विकल्प कानुन होइन। आज हामीले महिलाहरूलाई कानुन बनाएर रोक्यौँ, जसको परिणाम हामीले देखिरहेका छौँ। आज के भइरहेको छ घरेलु भरि महिला कामदारको चिन्ता। अनि गाउँ के भने गोहीको आँसु बगाउने धुमधाम गराउँछन्, त्यहाँ चाहिँ अन्याय भयो, अत्याचार भयो, महिलालाई यो भयो भयो। अनि हामी चाहिँ बाटो यहाँ छेकेर ढोका लाएर झ्यालबाट लखड्दै पठाइरहेका छौँ त्यहाँ। अनि दुर्भाग्य अनि के हुन्छ त? मैले किन भनिरहेको छु भने हामी सबै छौँ यहाँनिर। अब चाहिँ बढी ज्यादा हामी हिपोक्रेट्स हुनु रियालिटी बेसमा, रियालिटीको आधारमा बसेर निर्णय गर्नुपर्छ। हामीले कार्यविधि बनाइरहेका छौँ। नेपाल सरकारले वैदेशिक रोजगारमा जाने श्रमिकहरूलाई बिना धितो ऋण दिने हो भने कति दिने त? अब दिन त दिन कति दिने त? अहिलेसम्म कानुनले त 10,000 दिने भनेको छ। अब 10,000 भन्दा बढी दिन पाइन्न, किनभने कानुनले तोकेको छ 10,000, होइन? अब त्यो कानुनले तोकेको कुरा मिलेन भन्दा पनि ओहो ल के के गर्न थाल्यो भने फेरि अर्को पत्ता छ यहाँ। म सिम्पल कुरा मैले भन्नु खोजेको के भने त्यसैले मैले भनेको कि यहाँ लेबर युनियनको साथीहरू हुनुहुन्छ, त्यहाँ खुलेर कुरा गर्नु पर्यो। यहाँ परिभाषा त सबै हामीले बुझेका छौँ नि। एउटा परिभाषा के बुझेका छौँ भने दुई थरीका रिक्रुटमेन्ट सिस्टम छ। यसले एथिकल भनेको त धेरै कुराहरू छ। एथिकल भनेको छ त त्यो खालि फ्रीमा मात्र पठाउने होइन। एथिकल भनेको उसले पाउनु पर्यो त्यहाँका चाहिँ सम्पूर्ण इन्सुरेन्सदेखि लिएर त्यहाँको सेक्युरिटीदेखि लिएर हेल्थ सिस्टमदेखि लिएर इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्टदेखि लिएर एम्बियन्सदेखि लिएर सबै कुरादेखि लिएर उसको सामाजिक सुरक्षा कोष यहाँ जोडिन भने सबै कुरो एथिकल रिक्रुटमेन्टमा आउँछ त्यहाँ।
तर रिक्रुटमेन्टको कुरा गरिरहेको छौँ त्यहाँ, एथिकल प्र्याक्टिस रिक्रुटमेन्टको कुरा गर्दाखेरि हामी के गरिरहेको छौँ त? त्यसो हुनाले चाहिँ के छ भन्नु चाहिँ नि, यदि हामीले एक्चुअल कस्ट जति लागत हुन्छ, सिधा कुरा छ, हामी सबैलाई थाहा छ त्यहाँनिर कहीँ इन्टरनेसनल कम्पनीहरू छन् जुन कम्पनीले चाहिँ त्यहाँ चाहिँ एथिकल रिक्रुटमेन्ट गरेको हुन्छ अथवा चाहिँ उसले चाहिँ इम्प्लोयरले नै त्यो पैसा तिरेको हुन्छ र जसले इम्प्लोयरले पैसा तिर्न सकेको हुन्छ त्यस्ता कम्पनीहरू पनि जसले चाहिँ इम्प्लोइले पैसा तिर्नुपर्ने हुन्छ अथवा जो मान्छे त्यहाँनिर जाने हो त्यसले तिर्नुपर्ने हुन्छ। तर कति यो बारेमा साइन्टिफिकली बसेर यथार्थ हिसाब किताबमा अनि हामीले एउटा निर्णयमा पुग्नुपर्छ। त्यो निर्णयमा पुगिसकेपछि त्यो निर्णय उल्लङ्घन गर्ने जोसुकै हुन्छ त्यसलाई कडा से कडा चाहिँ सजाय र कारवाही हुनुपर्छ। त्यो हुनाले चाहिँ मैले के भने हामी अहिले कार्यविधि बनाउँदैछौँ ऋणका कुराहरू, हाम्रो जीवलाल सर हुनुहुन्छ, उहाँले काम गर्दै हुनुहुन्छ। यसमा सबै स्टेक होल्डरहरू ट्रेड युनियनदेखि लिएर अनि रोजगारदातादेखि लिएर नेपाल सरकारदेखि लिएर ब्याङ्कदेखि लिएर वित्तीय संस्थादेखि लिएर सबैले चाहिँ हामीले गर्ने कुरा हो। वित्तीय साक्षरताको कुराहरू गर्नुपर्छ, त्यो पनि तपाईँले कन्ट्रिब्युट गर्नुपर्छ। पहिले पहिले चाहिँ मलाई लाग्छ रोजगार व्यवसायले नै पिडिओटी अथवा प्री डिपार्चरको चाहिँ तालिम दिने गरेको छ है, पहिले त्यही नै थियो त्यहाँनिर, पछि गएर त्यो छुट्टै नै काम भयो। सबैले काम पाउँछ भनेको सबैले पाउनु पनि पर्छ, तर काम गर्नु पऱ्यो नि, सबैले गर्ने काम सबैले काम गर्नु पऱ्यो त्यहाँनिर। त्यसो अहिले हामीले चाहिँ जुन हिसाबले यसलाई पनि डिजिटाइज गरेका छौँ, आइरिस लगायतका बायोमेट्रिक्स लगायतका एनआइडीमा पनि जोड्दै खोजिरहेको छौँ त्यहाँनिर। अब काम गर्ने मान्छे इमान्दार छ भने त्यसले काम गर्न पाउँछ, अब ठकठाक गर्ने मान्छे भने चाहिँ अब चाहिँ हामी सहनेवाला चाहिँ छैनौँ। त्यो क्लियर कुरा हो, यो क्लियर मेसेज हो चाहिँ त्यहाँ। हामी सबै मिलेर यसलाई चाहिँ रिफर्म गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले हामीले कानुनको कुरा गरेका छौँ, वैदेशिक रोजगार ऐनमा संशोधन गर्ने कुराहरू गरेका छौँ। चाहे त्यो सहयोगको कुरा होस् त्यहाँ, सहयोगको कुरा पनि त्यही हो, यो दुई दुईचोटि मैले थपेको सहयोगवाला छन् त्यहाँ होइन। किनभने एउटै लजिकमा चाहिँ के भन्छ भने वास्तवमा कारोबार गर्ने व्यवसाय गर्ने मानिसको व्यवसायको कुरा म 2 वर्षको व्यवसाय गर्दिनँ भन्नु पनि पाइन्छ, तर त्यसको आडमा अन्य व्यवसाय गर्ने के गर्ने, त्यो देखाएर अन्य व्यवसाय गर्ने त फेरि पाइएन नि फेरि त्यहाँनिर त। ठिक छ, म गर्दिनँ भने पनि हो, म धेरै कुरा बोल्दिनँ त्यहाँ चाहिँ, तर त्यो हो म मान्दछु त्यहाँनिर। मलाई 2 वर्ष फुर्सद छैन, म यो काम गर्दिनँ, 2 वर्षलाई म चाहिँ त त्यो भने मतलब त्यति मात्र होइन, धेरै कुराहरू छन्, म यहाँ कुरा गर्दिनँ त्यहाँ। सबै हुनुहुन्छ, हामी म भनौँ कुरो सिद्धिहाल्यो। त्यसो हुनाले अपर्च्युनिटी भन्ने कुराहरूलाई चाहिँ हामी गर्ने। अहिले रोजगार ऐन संशोधन गर्ने कुराहरू छन्, कहाँ कहाँ के के अप्ठ्यारो भइरहेका छ, हामी काम गरिरहेका छौँ, तपाईँलाई पनि आह्वान गरेका छौँ, हामी यसलाई चाहिँ त्यहाँ चाहिँ अगाडि बढाउँ। हाम्रो विभिन्न चाहिँ के छ भन्दा चाहिँ जस्तै अब बोर्डको रोलको बारेमा पनि हामीले काम गरेका छौँ। बोर्ड भनेको हाम्रो ट्राइपार्टाइट हुन्छ त्यहाँ रोजगारदाता पनि छन्, तपाईँहरूको प्रतिनिधि पनि छन्, नेपाल सरकार पनि छ, सबैजना छन्। त्यसलाई हामीले अहिले नयाँ सिराबाट चाहिँ अहिले बोर्डले चाहिँ के भने जिम्मेवारीपूर्वक चाहिँ हामीले त्यहाँका काम बाँडफाँड गरेर त्यहाँका चाहिँ समितिका मेम्बरहरूलाई पनि एक्जिक्युटिभ काममा लगाएर चाहिँ त्यहाँबाट त्यसमा हामी अगाडि गर्न खोजिरहेका छौँ। भर्खर मात्र सरकारले एउटा नीति लियो, त्यो नीति तपाईँहरू सबैलाई जानकारी छ। त्यो यहाँहरूको मार्फतबाट तपाईँहरूले त्यो डिसिमिनेसन गर्नुपर्छ। हामीले के नीति ल्याएका छौँ, नेपालको कुनै पनि मानिस, कुनै पनि श्रमिक संसारको कुनै कुनामा गएर यदि त्यो मुलुकले उसलाई चाहिँ काम गर्ने चाहिँ रेकग्नाइज गरेको छ, उसलाई श्रमिक रूपमा चाहिँ काम गर्न दिएको छ भने हाम्रो कानुनले चाहिँ त्यो अवैधानिक नहोस् भन्ने हिसाबले हामीले 2024 सेप्टेम्बरसम्म जो मानिस चाहिँ श्रम लिएर नलिएर गएका छन्, जसको श्रम अब सिद्धिया छ अथवा कुनै देशमा गएर काम गरेका छन्, उसले श्रम ल्याएको छैन भने पनि सम्बन्धित नियोगमा गएर उसले चाहिँ अप्लाई गर्यो भने त्यहाँ उसले श्रम स्वीकृति लिन पाउँछ र श्रम स्वीकृतिसँग जोडिन पाउँछ। त्यहाँ यो बोनाफाइड चाहिँ त्यहाँ चाहिँ श्रमिक। महिलाहरूको हकमा पनि चाहे त्यो जताबाट जुन बाटोबाट गए तापनि यदि त्यहाँ पुगेका छन्, त्यहाँ काम गरिरहेका छन् र उनीहरूले यदि श्रम स्वीकृति पाएको छैन, कैयौँ महिलाहरू छन् त्यहाँ र राम्रै काम गरेर बसेका छन्, त्यहाँ उनीहरू फर्किन पाइरहेका छैन, नेपाल आयो भने फेरि जान पाइन्न भन्ने उनीहरू लागिरहेछ, तिनलाई हामीले चाहिँ के भने लिगलाइज गरिदिएका छौँ, उनले श्रम स्वीकृति लिन पाउँछन्, उनी नेपाल आएर फेरि म फर्केर जान्छु भने पूर्ण स्वीकृति पनि पाउँछन्। त्यहाँ यो व्यवस्था पनि हामीले गरिदिएका छौँ।
त्यसको साथसाथै विशेष गरिकन अहिलेको अवस्थामा त्यहाँ काम गरेका जो जति पनि नेपालीहरू छन्, सामाजिक सुरक्षा कोष बोर्डदेखि लिएर सबै कुराहरू जोड्ने कुरा हुन्छ। हामीले परराष्ट्र मन्त्रालयको मार्फत एउटा निर्णय पठाएका थियौँ। घरेलु कामदारको परिभाषामा घरेलु कामदार भन्ने बित्तिकै महिला पुरुष सबै त्यहाँ रोकिएको थियो। कहीँ राम्रो काम पाएको थियो मान्छेले, कुकको राम्रो पाएको थियो, गार्डको राम्रो काम पाएको थियो, ड्राइभरको राम्रो काम पाएका थिए पुरुषहरूले पनि, तर त्यो पनि काम पाएका थिएनन्। त्यसलाई पनि मन्त्रालयले के भने घरेलु कामदारको परिभाषामा महिला घरेलु कामदारको हकमा चाहिँ निश्चित रूपमा पार्लियामेन्टले चाहिँ भनेअनुसार रोकिएको छ, तर पुरुष कामदारको हकमा चाहिँ नि रोकिएको छैन। त्यो पनि कुरा गरिएको छ। त्यसले पनि भोलि काम पाउने अवस्था छ। हामीले बजार डाइभर्सन गरेका छौँ। अहिले भर्खर कुरो उठ्यो एसएसडब्लुको E7को, मैले भन्दै थिएँ जापानको कुरा गर्दाखेरि 60,000 मानिसहरू जापानमा चाहिँ विद्यार्थी अथवा चाहिँ स्टुडेन्ट भिजामा गएको देखियो। म ती गएर हेर्दाखेरि चाहिँ त्यहाँ 60,000मा यथार्थमा 5,000 मान्छे पनि विद्यार्थी छैन। 55,000भन्दा बढी श्रमिकहरू विद्यार्थी भिसामा गएका छन् र त्यहाँ आएर एक्सप्लोइटेसन मार खाइरहेका छन्। श्रमिक विद्यार्थी भिसामा गएका छन्, त्यहाँ गएर चाहिँ 28 घन्टामा हप्ताको दिन काम गर्न पाएका छन्, अनि कति काम गर्छन् त्यहाँ, अनि को लगानी त कति वर्ष उठ्ने कति वर्ष उठ्ने त्यहाँ, यो सब कुराहरू चाहिँ रोकिनुपर्छ। वैधानिक हिसाबले यो बाटोहरू चाहिँ हामी अगाडि खोल्न खोजिराखेका छौँ। चाहे त्यो कोरिया होस् चाहे जापान होस्, धेरै ठुलो अपर्च्युनिटीहरू छ। युरोपका कुरा गर्दा फेरि पनि प्रमाणीकरण कुराहरू तपाईँलाई सबै इतिहास थाहा छ। त मलाई खुसी के लाग्छ भने अहिलेको जुन परराष्ट्र मन्त्रालयको टिम छ, मन्त्रीज्यू, सचिवज्यू लगायतका त्यहाँका ती पदाधिकारीहरू, उहाँहरू ज्यादै नै सकारात्मक हुनुहुन्छ। हाम्रो बिचमा साह्रै राम्रो सम्बन्ध छ। हामीले त्यो अनुसार अगाडि बढाएका छौँ र प्रमाणीकरणका कुराहरू पनि आधिकारिक संस्थाको हिसाबले धेरै चाँडै खुल्छ भन्ने कुरो म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अध्यादेशको आधारमा एउटा चाहिँ त्यसरी ऐन ल्याएको छ, कानुन ल्याएको छ। त्यो भनेको के भने 7 दिनभित्र यदि कुनै निकायले पनि कुनै निर्णय गर्न 7 दिनभन्दा बढी समय लियो भने त्यो निकायलाई कारवाही गर्ने भनेको सुशासन ऐनमा पनि व्यवस्था गरेको छ। त्यसैले यस्ता कुरामा कहीँ दुःख दियो, अड्कायो, कहीँ के गर्यो, तपाईँहरूलाई अनावश्यक चाहिँ अन्ड्यु चाहिँ बार्गेन गर्ने कुरा गर्यो, अनावश्यक चाहिँ कुरा गर्यो भने त्यसको लागि तपाईँहरूले चाहिँ कानुनी अधिकार पाउनु भएको छ। त्यो कानुनको उपचार पनि तपाईँहरूले खोज्नुपर्दछ।